होइन कहाँ गई हो? त्यो गए त केही हुँदैन थियो, जारै बोकेर गयो कि के हो? मेरो 200-300को त्यो त मेरो छोरालाई छोडेर जान लाग्यो हो कि के हो? यति बेर लाग्छ त त्यहाँबाट पानी लिएर आउन? कहाँ मरी के होली त त्यो हो? ल अहिलेसम्म त देखिन्न, कहाँ चाहिँ मरेकी होली त? ल पँधेरामा पानी लिन जान्छु आमा भनेर गएकी बुहारी अहिलेसम्म आउँदैन। त्यो गएकीबाट त्यो मेरो छोरालाई छोडेर जान लाग्यो हो कि के हो? तालमाल यति बेला लाग्छ त्यहाँबाट आउनलाई?
अनि लाग्दैन त आमा, किन रिसाएर बस्नु भएको हौ फेरि?
होइन तेरो निको ताल छैन है, कुन केटाहरूसँग गफ गरेर बस्यो हो कि के हो?
उहाँदेखि बन्धारादेखि पानी बोकेर आउनु छ, खत्रक्कै काखी गल्छ, फेरि तपाईँको वचन फेरि यस्तो छ घर आएपछि। त्यही भएर मैले धारो जोड्नु भनेको हो त नि, त्यस्तो निगरानी राख्ने, अब बुहारीको चासो गर्ने, अब पानी लिन जाँदा पहिल्यै गयो कि आओ भन्नेले त घरमै धारो जोड्नु आनन्दै हुन्छ। म पानी लिन जान पर्दैन, घरिभरि बोकेर ल्यायो केही न केहीको।
धेरै प्यार प्यार मुख नचला, तेरो निको ताल छैन। मेरो छोरा छोड्न आँट्यो कि के हो?
के नचाहिँदो बाउला कुरा गर्नुहुन्छ आमा?
मेरो छोरालाई धोका दिन लाग्यो जस्तो लाग्छ। तँ गएकी भए त हुन्थ्यो, मेरो जार हराउला भनेर यत्तिकै तन्केर हेरे हेरेछु।
अब बुहारी यत्रो दुःख गर्ने बुहारीको चाहिँ माया भएन तपाईँलाई, त्यो जारको चाहिँ, त्यो प्लास्टिकको जारको चाहिँ माया भयो।
मान्छेलाई एउटा चम्चाको त माया लाग्छ, त त जार है।
बुहारीभन्दा ठुलो जार रहेछ होइन, त्यही जारसँग बिहा गरिदिनु पर्थ्यो नि त तपाईँको छोरालाई, किन मान्छे खोजेर बिहा गरिदिएको हो? म त नभनौँ भने पनि
होइन तेरो थुतुनो मुख सम्हालेर बोल है के प्यार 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 सासूसँग बोल्ने ढङ्ग छैन तेरो।
मेरो त ढङ्ग त थियो आमा, आमाले त मेरो घरको आमाले त मम्मीले त मलाई संस्कार दिएको थियो मुख नलाग भनेर, तपाईँले गर्दाखेरि यस्तो संस्कार सिकाउनु भयो क्या, मलाई त बोल्न बाध्य बनाउनु भयो। चुप लागेर बस भने हेप्नुहुन्छ, अब चुप लागेर बस्दा बस्दै पहिला जान आँटिस क्या हो भन्नुहुन्छ, पानी लिन जान नि, अनि बोल्नै पर्यो त।
2 घन्टा 3 घन्टा लाग्छ त त्यहाँबाट पानी लिएर आउनुलाई।
होइन के घडी हेर्नुहुन्छ तपाईँले?
हामी
हुन त घडी नै छैन हातमा, भर्खरै आधी घन्टा एक घन्टा भयो लिन गएको, 3 घन्टा रे।
तेरै मात्रै छ घडी, तँ मात्रै छ जान्ने, तँ छस् पढे लेखेकी, तँ बुद्धिमानी, तँ राम्री मान्छे, म नराम्री। त्यही पँधेर पानी लिएर तेरा बुढाहरू हुर्केर त्यत्रो बनाएर बेदान गरी। अब अहिले मैले चाहिँ नजाने, तैँले चाहिँ जाने।
पहिले पहिले त यतै नजिकै नि धारा थियो र, अहिले मात्रै धारा यो मान्छेहरूको चलपल धेरै भएर चाहिँ बढेर चाहिँ अहिले धाराहरू सबै सुकेर चाहिँ टाढा भएको रे।
नजिकै तेरो बाबुले ल्याएर हालिदिएको थिएन होला, अब कहाँबाट हुनु नजिकै? उहाँ धारका भिरा पुग्नु पर्छ।
जहाँ तहीँ पँधेरो थोरै त आमा, अरूले भन्छ नि त,
छ जहाँ चाहिँ भन्छन् अरूले, अरूले त अर्काको घर बिगार्न दियो नि भन्छन्, अर्काको कुरा सुन्ने।
अर्काको कुरा कसले सुने खाएर तपाईँ चाहिँ बरु सुन्नुहुन्छ, कुन चाहिँले कुरा लाएर अनिखेरि कहिले जानु ठिक परिस् भन्नुभयो हो क्या हो
तेरो बुहारी उहाँ यसो हात लम्काएर कुरा गर्दै थियो केटाहरूसँग भन्दै थियो यहाँ छिमेकी
तपाईँ? ए मलाई चाहिँ अर्काको कुरा नसुन जे पनि भन्छन् भन्ने, अनि तपाईँ चाहिँ सारा दुनियाँको कुरा सुनेर चाहिँ मलाई नराम्रो गराउने।
के हो नबिग्री भनेर भने नि सम्झाएको।
तपाईँको बुहारी त्यस्तो बिग्रिने खालको भइदियो भएदेखि किन यस्तो हुन्थ्यो र, किन दुनियाँसँग बोलेर बस्थे? म त मन लाग्यो भने त पहिल्यै सिधै गइदिन्छु त, के को न कोही नजा भन्ने छन्, न रोक्ने कोही, न कोही छेक्ने, न छोराछोरी छन् रोक्ने, के को बेकार।
अब मेरो छोरो त छ नि तेरो बुढो होइन,
अब तिम्रो छोरोले नि कुन सा माया गर्ने हो र?
माया गर्ने खोज्दा खोज्दै मेरै छोरो जस्तो नि नपाउने छ।
पाइन्छ आमा, पाइन्छ, के नपाइने हो र? पाउन त खोजेदेखि चाहेदेखि त किन नपाउने हो र? अब बाबुआमाले दिएको बरपिपल के उखाल्नु भनेर मात्रै मैले नचाहेर मात्रै हो, नभएदेखि कस्ता कस्ताले पाएका छन्, मैले के को पाउन्न होला र?
अब के भन्नु मैले?
के भन्नु मैले रे, भन्ने जति भनेर अनि के भन्ने मैले, के भन्न
के भयो आमा? के भयो?
तेरो बुहारी तेरो छोरी गति के अरे बुढी गतिली छैन है बाबु। तेरो बुढी पानी लिन गयो भने 3 घन्टा लाउँछ, ए घाँस काट्न गयो भने 4 घन्टा लाउँछ, तेरो बुढी तँसँग बस्दिन जस्तो लाग्छ मलाई।
हो आमाले बोले सत्य हो र?
होइन बुढा, त्यस्तो
अब होइन भने किन सत्य सत्य बोल, कुरा नलुका।
के सत्य बोल्ने हो र? के गरेको छु र मैले?
त्यो पानी लिनु 3 घन्टा, घाँस काट्नु 2 घन्टा।
भर्खरै 1 घन्टा त भएछ, आमाले यत्तिकै 3 घन्टा भन्नुहुन्छ।
तेरो बुढी चाहिँ गति छैन बाबु यार, तँ गतिलाको सङ्गतमै परेन
मेरो आमा जे बोलेछ सत्य बोलेछ क्या।
होइन कि बुढा?
तेरो लगाउनु पर्छ यो बुहारीलाई। ल
गुहार गुहार, किन एकान्छी हान्नुहुन्छ कि त्यस्तो होइन?
हान हान छोरा हान,
ए घरमा बस्यो भने छिटो काम गर, छिटो पढेर जाने, छिटो पानी ल्याउने, छिटो घाँस दाउरा गर्ने हो।
छिटै त आएको हो नि, सुकै आमाको कुरा सुनेर आयो।
आउँछ छिटो। ल ल ल ल
जा जा जा।
ठिक छ। त्यो भागरमा त बसेँ हो, नत्र म ढुट्टो पार्थेँ।
हो
त्यति काम गरेन, पानी लिनु न 3-3 घन्टा के गरेर बसेको थियो?
यो ठाडा भागी हो, यो हामीलाई हेपेकी, अब तँलाई र मलाई हेपेकी, तँ सोझो छस् म बुढी छु, त्यही भएर हेपेकी यसले। गई गई
घरको काम भने कमसेकम त गर्नुपर्छ नि त हौ।
पर्ने खोइ त अब के भन
भागेर गयो मात्र बचेको हो।
भन भने सासूले गाली गरी भन्छ, नभन भने यस्तै छ। 3 घन्टा 4 घन्टा लान्छ जहाँ गए पनि के भन्नु
यस्तो तालले आमा घर बन्दैन, यो बनेको घर पनि भट्किन्छ क्या। छिटो काम गर्नु चाहियो नि त।
हो। यो थोत्रो घर पनि भत्केर जस्तो यस्तै बुहारी राख्यो भने खेतबारी बेचेर खाने, राम्रो लाउन पायो भने, मिठो खान पायो भने, आज खान पायो भने भोलिलाई केही सोच्ने होइन। भोलि पर्सि बिरामी होइएला, सासू बिरामी होलान्, ससुरा बिरामी होलान्, अब बच्चा बच्ची बिरामी होलान् भन्ने सोच्ने होइन। आज लाउन पायो भने 2-4 हजारका कुर्ता, 2-4 हजारका साडी, 2-4 हजारका सुनगहना, त्यही
अरू कुरो छोडिदिउँ न, यो घरमा छिटो काम गर्ने यो के के अब के खानु मन लाग्छ, तातो पानी खाने हो कि चिया खाने हो कि खाजा खाने कि भातै खाने हो कि, त्यो सबै कुरो सम्पूर्ण बनाउनु पऱ्यो नि त बढो भएपछि त।
पर्ने। अब के भन्नु,
त्यहाँ रिसले आँखा पनि देखेन हौ।
अब हामीले बनाउनु पर्ने भनेर भएन, उसको ज्ञानबाटै आउँदैन।
अझै मैले सोद्धाखेरि होइन कि होइन भनेर जिद गर्छ।
होइन भने चाहिँ अब के गर्नु, पहिला हेर्दैमा अलिक गतिला छोरी बिहे गर्नु पर्ने बाबु, के अरे निर्वाह गर्छस्,
त्यही भएर गतिले होला भनेर बिहे गरेर ल्याइहाल्यो। यस्तोहरू चाहने भयो नि
निर्वाह गर्न गाह्रो छ बाबु त्यो।
म छक्कै पर्छु।
अब गतिला छोरी बिहे गरेर पाएको भए जीवन गुजारा गर्न सजिलो हुन्छ। अब फुत्त केटी भए हुन्छ, के चाहियो रूप भनेर गरियो, अहिले अब थाहा पाइन्छ।
छिटो खाऊ छिटो खाऊ, दुहुन भित्र लान पर्यो। उस बेला हालिदिएको घाँस कति ढिलो खाएको होला हौ यो गाईले। छ्या, दुहुने बेला भइसक्यो, दुध पुऱ्याइदिन पर्छ नत्र डेरीका मान्छे रिसाउँछन्। कहाँ रुँदै हिँडिछिन् यिनी फेरि?
नानी,
के भयो भाउजू, के भयो?
तपाईँको आमा र दाइले आज पनि मलाई मार्ने जस्तो गरे पिटेर। म त्यो घरमा बस्न सक्दिनँ। कुन दिन मलाई मार्छन् होला तिनीहरूले। मैले केही गरेको छैन र पनि यत्तिकै कसको कुरा सुनेर यत्तिकै कुन चाहिँले के कुरा लगाइदिन्छ कोनि, डङडङ्गै कुट्छन्।
म त खोइ तपाईँको कुरा सुने तपाईँ बिचरा लाग्छ, आमाको कुरा सुने आमा बिचरा लाग्छ। दाइ
मैले के चाहिँ गल्ती गरेको छु र? कि त मैले गल्ती गरेको प्रमाण देखाउन सक्न पर्यो।
आमाले अब जहाँ गयो त्यहीँ भुल्छ, कोही केटा मान्छे देख्न हुन्न, छोरा मान्छेले नुहाएको हेरेर बस्नु भएको थियो अरे त।
कसले चाहिँ भनौँ, कहिले चाहिँ हेरेको छु?
के थाहा,
उहाँसम्म बनधारा पुगेर पानी ल्याउन पर्छ। 1 घन्टामा आउँदाखेरि पनि 3 घन्टा भयो भन्दै गाली गर्नुहुन्छ।
आमाले त्यही भन्थे। ए नुहाए,
धारो जोड्नु न त आमा भन्दा नि नमान्ने।
मैले यसै गरेको होइन, तेरो भाउजूले नुहाएको छोरा मान्छे हेरेर बसिदिएर मैले गाली।
कुन चाहिँले के मसँग के रिस उठेर चाहिँ त्यस्तो भनिदिएको होला? उसको मात्र कुरा सुनेर हुन्छ? मान्छेले यत्तिकै रिसले पनि त बिगारेर अर्काको घर भाँड्न पनि त भनेको हुन्छ नि।
मलाई नि कति रमिता हेर्न लेखेर रहेछ माइतीको। अब यो रमिता अब नमरुन्जेलसम्म हेर्ने होला।
म त
बुढालाई त आफूले हात लिनु न, तपाईँको ज्वाइँ त
कसरी हात लिने त? सन्केर उहाँ आमाको कुरा भुइँमा खस्न दिँदैन, झमझम पिट्न लाग्छ। मैले के हात लिने, के भनेर सम्झाउने? मान्न परेन सम्झाउँदा।
खै के भनेर सम्झाउने, के भनेर सम्झाउने, अब म नि अचम्मै परेछु। अब हाम्रा बुढा त खै हामीले भनेको बोली काट्न सक्दैनन्। आमा र दाइ दुइटैले पिटेका कि दाइले पिटेको?
आमाले उक्साउनु भयो पिट पिट भनेर, अनि दाइले ज्याम ज्यामी पिट्नुभयो।
अँ,
बाहिर जानुभएको रहेछ, आउनु बित्तिकै के भयो आमा भनेर हान्न थालिहाल्नुभयो। मेरो कुरै सुन्नुहुन्न, आमाको मात्रै एकरो कुरामा।
आमाले फेरि कुरा लगाइथिन्। ल
भर्खर 1 घन्टा भयो गएको, 3 घन्टा भयो भनेर कुरा लगाइदिनुहुन्छ।
जाम हिँड्नु कुरा गर्नु। म नि उही जाने न्यायाधीश पढ्या भए नि हुने रहेछ, वकिल पढ्या भए नि हुने रहेछ। माइतीको केस मिलाउँदा मिलाउँदा जिन्दगी जाने रहेछ। अब ऊ बेला पढ्ने बेला अल्छी गरेर हिँड्यो, अहिले कहिले माइत के भह कहिले के भह, यही मिलाउन हिँड्नको हैरान, आफ्नो गाई दुहुन ढिला भइसक्यो। अब।
हेलो, मिरा बोले हो? यहाँ एउटा राम्रो खालको मेरो छोरालाई केटी खोज्नु पर्यो के, अनि राम्रो खालको कुल घरानको खोज त नानी। यहाँ यो बुहारीलाई म पिटेर पनि लहर्छु। अब छोराले त पिटेर त लहर्थेन, आउँदिनँ होला, आइहाल्यो भने पनि म पिटेर लहर्छु। पिटेर लहेर गजोगी बुहारीभित्र आएर बस्नु पर्यो आफ्नो घरमा मजाले, कुल घरानकी परिन। अनि दाइजोपात पनि भयो कि यसो मेरो छोरालाई दाइजो साइजो पनि लिएर आयो कि यसो औँठी घडी पनि होस्, अब सकेसम्म मोटरसाइकल साइकल पनि होस्, राम्रै होस् न। त्यो बुहारीको मेख मार्नुपर्छ नि त, त्यो जेठी बुहारीको। त्यही भएर जेठी बुहारीलाई पिटेर लखार्छु आइहाल्यो भने जान त गएकी थिएँ, यहाँ छोराले लखाएछ।
दाइजोले दिने जस्तै छ तिम्रो छोराको थुतुनो होइन? अनुहार नपखेरका आमा छोरामा पोल्दा पोल्दै उम्लेका कोइला जस्ता हन्।
तिमीहरू सेता भएर के गरेर त?
यो यहाँ दुनियाँ घर नबिगार्नु है आन्टी तपाईँ। यहाँ आमालाई फोन गर्ने, यस्तो गर्ने उस्तो गर्ने काम नगर्ने गर्नु। भोलि भाउजूलाई मारिदियो भने के तपाईँले जिम्मा लिनुहुन्छ?
देख्नुभयो नानी, मलाई दोषी देखाउनुहुन्थ्यो नि, तपाईँको आमा र दाइले कस्तो गरेछन् मलाई
बस्नु ल। किन हात हाल्छौ क्या, किन दाइलाई पिट्न लगाउँछौ? तिम्रो यो बुद्धि कहिले आउने? यो रुमुक्काइदिउँ।
होइन यो छोरी पनि के भयो कि होला, म मरे चाहिँ माइत आउन पाउँदा भनेर कि किन?
कस्तो तिमी मरेपछि माइत, मलाई त माइत आउनै नपरे हुन्थ्यो जस्तो लागेछ अहिले त। माइत आउन पर्दा चाहिँ पिर परेछ यहाँ मेरो। किन मलाई नजिक बिहे गरेर दिएको के तिमी यति राक्षस, यति मान्छे मार्ने खालकी रहेछौ त? मलाई अलिक टाढै दिया भए त मेरो घरतिर इज्जत जाने त थिएन।
देख्नुभयो?
के भयो त? राम्री बुहारी भित्र ल न, के भयो त यो गर?
मलाई दोषी देखाउनुहुन्थ्यो नि, तपाईँको आमा र दाइले कस्तो व्यवहार गर्नुहुन्छ मलाई।
किन यति गर्छौ के तिमीहरू? न रूप छ तिमीहरूको, न रङ्ग छ, न ढङ्ग छ, केही नभएका तिमीहरू पनि कति घमण्डी हौ।
तेरै बाउ छोरीको छ रूप चाहिँ है, तँ र तेरो बाउ चाहिँ असाध्यै राम्रो।
छौँ हामी त गोरा छोयो नि दाग लाग्ने जस्ता छौँ।
हेर गोराले के गर्नु, गोराले पनि त्यही भात खाएका हुन्, सुन खाएका छैन,
हो अनि त्यसो भए अर्की बुहारी ल्यायो भने त्यही भातै खाने हो, गुने हग्ने हो, यसले पनि त्यही भातै खाइछ, गुने हगिछ, अरू के गर्न पर्यो?
सुनको थाला खाएका छैन तिमीहरू।
के अर्को बुहारी आएर तिमीलाई सुनको थाल ल्याइदिन्छ दाइजो?
घरि यो भन्दा त दाइजो भयो कि आइहाल्थ्यो नि, मेरो छोरालाई घडी ल्याइदिन्थेँ, औँठी ल्याइदिन्थेँ।
तिमीले कति दाइजो ल्याइथ्यौ? मलाई कति दाइजो दियौ पहिला त भन, मलाई कति दाइजो दियौ?
ऊ बेलाको जमानामा त किन दिने कुरा छ त?
ए म चाहिँ ऊ बेलाको जमानाको हो।
अब अहिले भएर 10-20 वर्ष अहिले बिहे गरेर अब अहिले भर्खर 5 वर्ष अहिले त गरे हो नि।
मेरो 5 वर्ष अगाडि त उनको नि त त्यति बेलै गरेको हो त।
अनि उसले त दाइजै ल्याएन नि त, तँलाई त मैले दरा दिएँ, पलङ दिएँ, सोफा दिएँ, खोइ अब बेचेर खाइसकिस् होला अहिले बेसी त्यसरी त्यही त हो नि।
दियौ। लाज शर्म नभएको नदिएको कुरा पनि गफ लाएर बोल्दी रहेछ अझ।
जहिलेसुकै यस्तै गर्नुहुन्छ, आफ्नै कुरा राम्रो आफै जित्न खोज्ने,
हेर आमा, तिमीले यत्तिको बुहारी पाउनु तिम्रो भाग्यको कुरा हो, बुझ्यौ नि? तिमीले यत्तिको बुहारी पाउँदैनौ, त्यही भएर धेरै भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो नबन।
मैले त ज्वाइँलाई पनि सिक्री दिया हो, अरूको जस्तो त्यो पित्तलको सुन दिया होइन, मैले त सुनकै दिया हो।
त्यही त दियौ दियौ सिक्री जाँदा बित्ति, त्यही भएर मेरो बुढोले ढल्काएको ढल्काइ छ सिक्री होइन?
अब बेचेर खायो होला बुढाबुढी भएर, अनि के गर्नु त मैले, रक्सी खायो कि पिज्जा बर्गर खायो कि?
जहिलेसुकै आफ्नै कुरा माथिबाट पार्ने, आफै जित्न खोज्ने,
थाहा छ मर्नु बेहोरा नभएको
भयो।
यसलाई निकाल्न पाए त हामी कति नै बुहारी भित्र जस्तो भयो त हामीलाई।
देख्नुभयो त तपाईँको आमा अगाडि के भन्नुहुन्छ?
हुन्छ नि तिमी अलक्षिणालाई त। हेर आमा, मैले राम्रोसँग सम्झाएको छु, तिम्रो छोराले यत्तिको दुलाई पाउनु भनेको बहुत भाग्यको कुरा हो, न त तिम्रो छोरालाई कोही आइमाईले फर्केर नि हेर्दैनन्। त्यही भएर सस्तो नठान के भाउजूलाई, राम्रो गर, माया गर। खालि छोरालाई कुरा लाउने, पिट्न लाउने कस्तो चाहिँ बुद्धि हो यो? बुद्धि के भएको?
रूपलाई आउने होइन, व्यवहारलाई आउने हो मान्छे भने त। रूपले के गर्छ
रूप पनि चाहिन्छ, सुरुमा हेर्ने भनेको रूपै हो। तिमी काली खैसी भएर मेरो बाले कति मन पराउँथेनन्,
हो भन्नु त। काली भाइ मलाई काली बिहा गर्ने भनेर दिनदिनै झगडा गर्नु त हो।
अनि बाबुआमासँग कति झगडा गर्थे।
हो त्यो चाहिँ हो।
रूप पनि चाहिन्छ।
हो
तिम्रो छोरो त्यस्तै, तिम्रो फोटोकपी तिम्रो छोरो निस्केछ, अनि त्यस्तालाई यत्तिको बुहारी पाउनु त भाग्यको कुरा हो त।
होइन, मेरो बुढोले पनि हुनु त हो, तेरो बाउले पनि हुन त हो, तँ काली बिहा गर्ने मलाई लिएर हिँड्न सुहाएन भनेर त भने हो, हुन त हो।
अनि किन अनि फेरि त्यस्तो गर्छौ त नि?
अब बुहारी त राम्रै ल्याउला भने कुन चाहिँले भिराइदियो, कुन चाहिँले भिराइदियो भने यसलाई झसेलाई।
तिम्रो छोरो पनि त राम्रो हुन पर्यो, कुन छ र तिम्रो छोरो?
मेरो छोरो त गोरो नभए पनि बुद्धि भएको छ, जागिरे छ।
ए के को जागिरे? धेरै गफ नलाउ कि मैले तिम्रो आन्द्रा भुँडी थाहा पाइसकेछु।
अब सानोतिनो भए काम गर्छ, जागिर भने त्यही हो।
बोली पछि तिम्रो गफ चाहिँ निस्किहाल्ने फेरि होइन?
देख्नुभयो कसरी जित्नुहुन्छ?
यहाँ धेरै कुरा गर्ने होइन दाइ कहाँ खोइ बोलाउनु,
मलाई दोषी देखाउनुहुन्थ्यो नि तपाईँ।
गयो गयो बाहिरतिर खोइ नयाँ केटी खोज्छु भन्थ्यो। मैले पनि अब तँलाई मन नपरेपछि जेसुकै गर बाबु, तँलाई चाहिने हो, म त मर्ने बेला बुढी हो, पुग्नुको मरिहाल्छु भनेर भने। अब गयो त उता, खोइ कहाँ पुग्यो खोइ,
त्यहाँ भाउजूलाई यहाँ उ गर्ने होइन, त आउँदा बित्तिकै यहाँ बहिनीको घर जारे भनेर उहाँ पठाइदिने।
छोडिदिनु नानी, म यसरी बस्न सक्दैन, बरु डिभोर्स गराइदिनु तपाईँले।
आउँछ कि अब उतैबाट अर्की स्वास्नी लिएर उतै जान्छ कि के थाहा।
मैले के गरेर डिभोर्स गराइदिने हो र? अब तपाईँ जति पीडित भयो नि आफ्नो दाइ हो, माया लाग्छ। अब एक दुई पालि सम्झाउँछु गर्छु, तपाईँको पनि अब पानी लिँदा भए हराउने रे, तिमी बानी सुधार्नु, धारो जोडा के आमा?
सुधारेकै त छु नि मैले, के गरेको छु?
यही पानीको कारण,
यत्तिकै तपाईँको आमाले जित्ने हो, नभएको नभएको कुरा लाएर मैले पनि धारो जोड्नु त भनेकै त हो नि।
यो पानीको कारण घरमा यत्रो भाँड भैलो भएपछि धारो जोड्नु क्या अब?
जहिलेसुकै मलाई दोषी देखाउने,
धारो जोड्न चाहियो, 1,10,000 राख्नु पऱ्यो। अब अहिले सरकारले फ्रीमा दिएको छैन।
आफूलाई आइफोन किन्नलाई चाहिँ पैसा हुने।
न बालेन सरकारले दिए कि म सोध्छु।
अनि
यो आइफोन बेच।
फेरि आइफोनकै कुरा आयो।
तिमीहरू आफ्नो स्वार्थ पुरा गर्नलाई लाख 3 लाख 4 लाख नि खर्च गर्ने, अनि एउटा पानीको धारो सोध्न जोड्नलाई चाहिँ फेरि त्यही बालेन सरकारलाई जोड्ने। बालेन सरकारले तिमीहरूलाई हगाइदियो मुताइदियो सबै कुराको ठेक्का लिन सक्छ।
बालेन सुदन के अरे रविले नदिन्छन् कि के त
तिम्रो सुदन त पुगिसक्यो कहाँ
छैन सुदन?
छ, अब भात पस्किदेख गएर घिसाएर खाउ जाऊ। तिमीहरू जस्ता अल्छी भुस्तिक्रे जनता भसी कसरी रहन्छन् र पदमा रहन नै गाह्रो छ। उयो आफूले केही नगर्ने, उयो टकार दिए हुन्थ्यो, खुवाइदिए हुन्थ्यो, हगाइदिए हुन्थ्यो भनेपछि कहाँबाट हुन्छ?
ए
त्यो दाइ आउँदा बित्तिकै पठाइदेऊ यहाँ भाउजूलाई राम्रो गरेर राख है आमा, होइन भने मैले तिमीलाई पिट्छु
ए
यिनीहरूले त मलाई कति बेला सुतेको ठाउँमा मार्छन् कि के गर्छन् नानी, बरु दिवस गराइदिनु।
फेरि। मार्दैनन् मार्दैनन्, त्यति भाती छैनन् मेरा बा आमा हुन्, मलाई थाहा के अरे नि बा आमा के भन्ने, बा आमा र दाइ हुन्, त्यस्तो गर्दैनन्। तपाईँ धेरै गाउँमा नहिँड्नु ल, म ढिला भयो गएँ, गाई दुहेर उहाँ डेरीमा पुऱ्याउन छ।
लैजा लैजा, त पनि त्यही त हो नि। त मेरो छोरीलाई ल गर कुरा लाउने, तैँले के पिटी खान मन लाग्यो के मेरो हो?
कसलाई गएर चाहिँ कुरा लाउने त नि आमा? अब माइती जाउँ भनेदेखि माइती नि छैनन्। अब मेरो कुरा सुनिदिने भनेकै त्यही एउटा नानी हो, अरू कोही छैनन् कुरा सुनिदिने।
कुरा जोडिदिन्छु म त।
अनि
जा त्यहाँ होस्टेलमा गर।
हान्नु क्या अब, जहिले सुकै छोराले नि हान्ने, आमाले नि हान्ने।
मलाई किन यस्तो गरेको हो सबैजना मिलेर?
ल गयो, तँभन्दा त म कति राम्री बुहारी ल्याउँछु, कति राम्री बुहारी ल्याउँछु।
भयो क्या आमा, नहान्नु न। जहिले सुकै मलाई किन यस्तो गर्ने? मैले के गरिदिएको छु र? मेरो के गल्ती छ र?
जहाँ गयो त्यहाँ हराउने, जहाँ गयो त्यहाँ हराउने, तेरो कपाल लु तर
किन यस्तो गर्नुहुन्छ कि जहिले सुकै? मैले के खाइदिएको छु र तपाईँहरूको?
के खाइदिएको छु अझ मुख चलाउँछ।
बढी बढी दुःख गरेर एक छाक भात त खाइदिएको छु नि त। अब
ल हेर मुख चला कि ल, सासूसँग बोल्ने त्यही हो सोमा तेरो सासूलाई मुख चलाउँछ। ल
कहिले छोराले पिट्ने, कहिले आमाले पिट्ने,
ल जा जा जा
कुन जन्ममा ऋण खाइदिएको रहेछ यिनीहरूको।
लिएर आएर
आया
ठ्याक्कै भाती गरिहाल्छु म नि। जा
म जान्न क्या अब, मेरो जाने ठाउँ कहीँ छैन, न मेरो माइती छ न कोही छ।
जा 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 बाटो गएर बस्न बाटो। त एक्लो ज्यानलाई के चाहिन्छ र?
किन यस्तो गर्नुहुन्छ?
एक्लो ज्यानलाई केही पनि चाहिँदैन। ज्यान बच्चा परिवार भए पो सबै कुरा चाहिने। जा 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 जा
तपाईँलाई थाहा भए भए कोही छैन, यसको केही छैन भने थाहा पाए पाइ त्यो बेला चाहिँ किन बिहा गर्नुभयो त?
ल जा जा बाटैमा गएर बस्न। त एक्लो ज्यानलाई के चाहिन्छ र? छोरा छैन छोरी छैन तेरो।
अब त्यस्तो नगर्नु कि मैले केही गल्ती गरेको छैन।
जा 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 बाटामा गएर बस्ती बाटो तेरो सबै त्यही बाटो हो तेरो सबै। ल जा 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 ल जा
म कहाँ जाने क्या आमा, त्यस्तो नगर्नु न।
बाटामा गएर बस्न। एक्लो ज्यानलाई केही पनि चाहिँदैन। सबै चाहिने भने त छोराछोरी हुनेलाई हो, छोराछोरी हुनेलाई सबै घर जग्गा चाहिने छोराछोरी हुनेलाई हो। एक्लो ज्यानलाई केही पनि चाहिँदैन। जा बाटामा गएर बस। पानीले भिज्यो नि के भयो र?
जाँदिनँ क्या आमा म।
घामले पोल्यो नि के भयो र? झरीले भिज्यो नि के भयो र? पहिरो आएर लग्यो नि के भयो र? तँलाई हुरी बतासले उडायो नि के भयो र? तेरो को छ र? जा
त्यस्तो गर्नु थियो भने किन बिहा गर्नुभएको हो त नि?
जा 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 तेरो को छ तेरो?
बिहा नगरेको भए बरु भइहाल्थ्यो नि।
अब बिहा त गरियो बेला झुक्किएर गरियो त। जा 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 तेरो
बुढी हो कोही छैन भनेर थाहा पाए पाइकन, धन सम्पत्ति छैन भनेर थाहा पाइ पाइकन अर्काको छोरी बिहा गरेर अनि अहिले यस्तो गर्नु।
जा तँ बाटामा गएर बस। एक्लो ज्यानलाई केही पनि चाहिँदैन। चाहिने भने छोराछोरी हुनेलाई हो। घर जग्गा सम्पत्ति जागिर बुढो सासु ससुरा नामाजु जेबर जेठाजु सबै छोराछोरी हुनेको मात्रै हो। तेरो के त्यसलाई के चाहियो तँलाई? जा बुढा बाटोमा गएर बस जा।
अरू आए पनि त मुख नभएको नखाने नलाउने आउँदैनन् होला त।
अरू त राम्रो आउला नि त भन्दा अलिअलि यसो सुनगहना पनि ल्याउलान्, छड्के सड्के लिएर आउलान्।
तँलाई नि लाउन दिन परिहाल्छ, खान दिन परिहाल्छ।
अब बुढोलाई सिक्री घडी पनि ल्याइदिएलान्। के छ अरू त? के ल्याउँछ के ल्याउँछ? तैँले त के ल्याउन सके होइन। जा
नानीको अगाडि चाहिँ ठिक्क पार्ने, अनि नानी गएपछि चाहिँ मलाई फेरि यसरी
त्यो नानी पनि नानीलाई अझ यो भुइँमा देखिहाल्यो
नाइ क्या आमा, बरु म भोलिदेखि कहीँ जान्न, घरै बस्छु क्या, जान्न क्या
गइहाल गइहाल बाटोमा गएर बस्छ। एक्लो जानलाई केही चाहिँदैन। जा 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 जा
आमा, बरु तपाईँको खुट्टै ढोग्छु क्या म।
पर्दैन ढोन। ल ल
मेरो जाने ठाउँ कहीँ छैन,
पर्दैन मेरो ढोन भने तँभन्दा त कति राम्री बुहारी भित्राउँछु ल।
जाने ठाउँ कहीँ छैन क्या आमा, त्यसो नभन्नु न।
अब के गरौँ मसँग रोएर? अब छोरालाई मन परेन, मलाई बुहारी चाहिएको छैन। अनि के हो?
न मेरो माइती छ म कहाँ जाउँ क्या अब, त्यस्तो नगर्नु न।
ल जा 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 जा, अब हामी त राम्री बुहारी भित्राउँछौँ, मजासँग बसौँ गइहाल।
म ठुलो भनेर किन त्यति धेरै हेला गर्नुभएको क्या आमा?
ल जा जा, बाटैमा गएर बस, एक्लो ज्यानलाई केही चाहिँदैन, सबै चाहिने भने छोराछोरी हुनेलाई हो, तँलाई केही पनि चाहिँदैन, जा जा जा, केही चाहिँदैन, एक्लो ज्यानलाई केही चाहिँदैन। ल जा बाटामा गएर बस बस। गरिबका छोराछोरी बिहे गर्नु हुँदो रहेछ है, केही बुद्धि सुद्धि नहुने। ल एक्लो ज्यानलाई के चाहिन्छ भनेर निकालिदिउँ भन्छ। ल अब के हो, छोराछोरीहरूलाई चाहिने सबै कुरो, घर जग्गा सम्पत्ति इष्टमित्र दाजुभाइ नन्दा आमाजु भान्जा भान्जी छोराछोरीहरूलाई चाहिने हो।
घरमा गएर सुन गहना जति जे छ नि सबै लिएर आऊ।
म त लिएर आउँदैन आमाको सुन गहना नि, के गर्न लिएर आउने?
चाहिन्छ चाहिन्छ भनेर त भनेको मैले, नचाहिने मैले भन्छ नि ल्याऊ भन्छ त।
के धन सम्पत्तिको लागि मलाई माया गरेको हो?
ए बाबा कुरो बुझ्ने गर्न, धन सम्पत्ति लिएर आयो भने हाम्रो लागि नै हुन्छ नि त, अरूलाई त हुन्न।
अनि के आमा बाउको सम्पत्ति लिएर के गर्छु मैले? आफै कमाएर जोड्ने हो बरु।
यति कुरो मानेन भने त्यो हाम्रो भिडियो छ नि, फेसबुकमा हाल्छु, टिकटकमा हाल्छु, उता मेसेन्जरमा पनि हालिदिन्छु म। फेरि त्यो भिडियो सबै म सबैतिर गइसकेपछि अनि इज्जत कसको जाँदो रहेछ विचार गर।
हाल्न नि सक्नु पर्यो नि, मैले नि पुलिस केस हालिदिन्छु यो मलाई जबरजस्ती गरेको भनेर।
ए के पुलिस केस, त्यो भिडियो हालेपछि त संसार दुनियाँ फिन्चिन्छ, दुनियाँले हेर्छ।
त्यो त हेरेँ नि मैले, यसले मलाई बलात्कार गरेको जबरजस्ती गरेको, मैले नि पुलिस केस गरिदिन्छु नि।
हेर धेरै ठुल्ठुलो कुरा नगर, मैले भनेको कुरो मान्छौ न मान।
उता घरमा बुढीसँग डिभोर्स नै भएको छैन तिम्रो त।
घरको बुढी के को कुरा गर्छ र, घरको बुढी त्यो कुरै छोड न।
के घरको बुढीको किन छोड्ने कुरा?
धेरै त्यो
अहिले त पहिला त माया गर्ने बेला गऱ्यो, अहिले त सम्पत्ति कुरा गर्छ अहिले।
ए बाबा माया पहिला पहिला भने बेसी माया गरिरहेको छु नि त। मैले के भनेको थिएँ, त्यति मात्रै लिएर आएँ भने तिम्रो जिन्दगी पनि बन्छ, मेरो पनि बन्छ।
के सुन धन सम्पत्तिले जिन्दगी बन्छ कि गरेर आफै गरेर बन्छ?
अनि के त
म त लिएर आउँदैन आमाको।
उसो भयो, मैले जे बोलेछु नि सबै म हालिदिन्छु। म
एउटा कुरा, म तिमीसँग बिहे नै गर्दैन।
बिहे गरेर भने किन चाहिँ अनि बिहे गर्छु बिहे गर्छु भनेर किन चाहिँ यही ठाउँमा बोलायो त?
के बिहे गर्छु भनेर?
जान्छु जान्छु भनेर
त्यतिखेर लभ पार्यो, मन परायो, अब तिम्रो त त्यहाँ बुढी नि छ, त्यस्तो बिचरा अलि गरिब गरिब खालकै छोरी रहेछ, हेप्न सकेको तिमीले फेरि त्यहाँ उसलाई, त्यहीले मलाई अहिले मलाई फेरि धम्काउने सुनले भनेर।
मानेन छ भने म भोलि नै म सबै हालिदिन्छु, म भिडियोहरू सबै हालिदिन्छु।
ए हाल के हाल हाल, मलाई नि मतलब छैन, हाल हालेर त हेर, म नि मैले नि मेरो नि त रूप देखाउँछु फेरि।
कसको इज्जत जाँदा म पनि हेर्छु।
मसँग नि भिडियो छ फेरि, मैले नि हालिदिन्छु।
हाल म त डराउने छैन, म किन डराउनु? मेरो गल्ती छैन के छैन
यसले मलाई जबरजस्ती गर्यो भनेर मैले नि हालिदिन्छु।
त, मुखले भन्ने मात्र हुन्छ त, प्रमाण पुग्नु परेन।
के प्रमाण? उसको घरमा बुढी हुँदा हुँदै मलाई जबरजस्ती गर्यो भनेर मैले नि हाल्न सक्छु नि।
त्यत्तिकै भिडियो हाल्छु अरे, त्यसो कुरा मलाई थाहा हुन्न।
धम्की दिएर धेरै ठुलो बन्न नखोज।
म एकचोटि बोलेपछि बोले
म नि बोलेँ, एकचोटि बोलेँ, आफू मात्र ठुलो बन्न खोज्ने, आफू मात्र मलाई त गिराउन खोज्छ यसले त।
त खुर्को गएर चाहिँ लिएर आऊ, धेरै ठुलो कुरा होइन मसँग।
बरु मलाई ल्याइदिउ न, म के सदा ल्याइलिउँ?
मैले किन ल्याउने?
अनि मैले किन ल्याउने त?
त्यही सम्पत्ति छ भनेको होइन पहिला, हो त्यही सम्पत्ति लिएर आऊ न।
त्यही सम्पत्ति देखेर मलाई माया गरेको हो?
सम्पत्ति माया पनि हुन्छ अनि तिमीलाई पनि माया हुन्छ, दुइटैको माया, एउटा मात्र माया हुन्न।
त्यस्ता माया गर्नेले त धनको माया गर्दैनन्।
त्यसो ठुलो कुरा नगर।
ठुलो कुरा त म गरेको छैन, म अब बरु बिहे नि गर्दैन। यस्तो धन सम्पत्ति माग्नेसँग को गर्छ? बरु म त कन्या केटा चाहिँ पाउँछु त्योभन्दा बढी त।
ए अब त्यो भिडियो सबै म हालिदिन्छु, म त दुई दिन कुर्छु, त्यही लिएर आयो भने आएन भने यो भिडियो सबै म हालिदिन्छु।
कन्ने केटा पनि पाउँदैन। मैले जब भिडियो हालेपछि कन्ने केटा पनि पाउँदैन। मैले हालेको अगाडि कसैले पनि हाल्नु पनि दिन्न म। तरै सम्पत्ति पनि लिएर आऊ, तिमी पनि आऊ यहाँ। यति कुरो हो,
हेल त मलाई फसायो कि के खाना योसँग फसेरै छु म।
फसाएको होइन, मायाले भनेको लिएर आउने। मैले भनेपछि सम्पत्ति।
सम्पत्ति त लिएर आएको आइयो, हेरौँ ल म पनि के यस्ता बुढासँग फसेछु छ्या। त्यतिखेर बुद्धि पुगेन, के के गर्यो के के गर्यो, अब के पो गर्ने होला। अब धन सम्पत्ति नि आमाको त्यो अलिअलि गहना छ, फेरि आमाको लिएर आयो भने आमा नि सोधपुछ गर्ले नि के गरिस् कहाँ लग्न लाइस् भनेर। चोरेर लगाऊँ भने नि मै घरमा आमा र म मात्र बस्छौँ, फेरि मै आरोप हुन्छु। आमाको त धन सम्पत्ति केही गराउँदिनँ, बरु दुई दिनपछि के हुन्छ हेरौँ ल।
मैले अन्याय र अत्याचार त धेरै सहेँ, पिटाइ त धेरै खाएँ भाइ। आज त झन् मलाई घरबाट निकालिदिए, अब यो घरमा बस्नु पर्दैन भनेर। म कहाँ जाने?
ए कसले? नवीनले?
नवीनले पनि
अब भेना पनि के भन्ने, नवीनै त भन्ने होला।
अनि सासूले पनि पिटेर घरबाट निकालिदिनु भयो, अबबाट यहाँ बस्न पर्दैन भनेर। मेरो कोही छैन आफन्त पनि, न माइती छन् न कोही छन्। अब म कहाँ जाने होला भाइ?
अब तपाईँ धेरै चिन्ता नगर्नु दिदी, हेर्नु अब माइती हामी छौँ, भाइहरू छौँ, अब यहीँ घरमै बस्ने हामी, अब एउटा दिदीले पाल्न नसक्ने होइन, अब माइतमै बस्नु। नवीनले चाहिँ के गर्नुपर्छ त्यो अहिले म बताउँछु गएर। त्यसको मैले हात खुट्टा भाँच्छु मैले।
छोड्दे भाइ, तिनीहरूसँग लफडा गरेर सकिन्न।
त्यसरी अर्काको चेलीले लफडा किन गर्न सकिन्न? अर्काको चेलीबेटीले त्यसरी हातपात गर्न पाउँछन्? अझ पोइ त त्यस्तै हो, सासूलेसम्म हातपात गर्न पाइन्छ?
पहिले अब मेरो कोही छैन,
अर्काको चेली माग्दा मागेर लग्ने के के भनेर अनि उहाँ लगेर चाहिँ नोकर जस्तो गराउने, हातपात गर्ने, पोइ र आमा ज मिलेर अब हातपात गर्ने त्यस्तो हुन्छ?
काम जति लाए नि मैले गरेकै थिएँ, तिनीहरूले जे भन्यो त्यही गरेकै थिएँ, जति पिटे नि मैले सहेर बसेकै थिएँ।
ल अब धेरै त्यो नगर्नु दिदी, तपाईँ बस्नु, म जान्छु।
नजाके भाइ, तिनीहरूले मार्छन् तिमीलाई पनि।
होइन तपाईँ बस्नु, तपाईँको आँखामा आँसु झारेछन् तिनीहरूलाई, म तिनीहरूको हात खुट्टा भाँचेर आउँछु दिदी, बस्नु तपाईँ यहाँ, म गएँ।
नजाऊ क्या, तिमी त हो एउटा मेरो आफ्नो भनेको, अरू कोही छैनन्। तिमीलाई पनि तिनीहरूले केही गरिहाले भनेदेखि मैले कसको मुख हेरेर बाँच्ने हो? आफ्नो दाजुभाइ दिदीबहिनी त कोही छैनन्, न बाबुआमा छन्। भएको यही एउटा मामाको छोरो भाइ थियो, त्यही पनि फेरि झगडा गर्न गयो। तिनीहरू काहीँ नभएका गुन्डा जस्ता छन्। मेरो भाइलाई केही गरिहाल्ने हुन् कि? म गएँ भने झन् तिनीहरूले जे पनि गर्न सक्छन्। कस्तो रहेछ मेरो भाग्य पनि। सानैमा बाबा बित्नुभयो, न दाजुभाइ छन् न माइती छन्। बिहा गरेर गएको बुढाले र सासूले नि त्यस्तो व्यवहार गर्ने। जहिले सुकै मेरो आमा नभए पनि मेरो आमा जस्तै गर्छु मेरो सासूलाई। मैले सासू पाएँ आमाको रूपमा भन्थेँ। आज आएर सासूले नि त्यस्तो व्यवहार गर्ने, लोग्नेले नि त्यस्तो व्यवहार गर्ने, मलाई किन काल नआएको होला? छँदा आधाको बाचम बाचम लाग्ने, डङ डङ्गी गाडी पल्टेर मर्छन्। मलाई भगवान्ले किन काल नपठाइदिएको होला? ए बाबा, मलाई छिट्टै लानु तपाईँहरूसँग। तपाईँहरूले त देख्नुहुन्छ होला नि मैले कति पीडा पाएको छु, कति पीडा भोगेको छु भनेर। सानैमा म आमा बा गुमाएकी मान्छे, सधैँ टुरो जिन्दगी बिताएँ। सहारा पाएँ भनेर भन्न खुसी नहुन पाउँदै मेरो खुसीहरू लुटिए। मलाई किन बाबामा सँगै नलगेको होला भगवान्ले? म एउटी टुरीलाई किन छोडेको होला? म अब कहाँ जाउँ?
सधैँ सधैँ यो भाइलाई दुःख दिएर नि म कति बाँच्ने। मरम भने नि मर्नलाई आँटै आउँदैन, विष खान नि झ्याप्प सक्दिनँ। फ्याट्ट मर्न पाए त हुन्थ्यो। केही गरी म बाँचिहालेँ भने झन् इज्जतमा इज्जत जान्छ। म कसरी मर्ने होला, म कसरी बाँच्ने होला।
तपाईँले भने जस्तै सुन गहना भएको बुहारी खोजेछु, त्यो लिएर आऊ, सुन गहना पनि लिएर आऊ, आफू पनि आऊ भनेर भनिदिएको छु। टेन्सन नगर्नु आमा, लिएर आउँछ। अब बुहारी पनि आउँछ यहाँ।
ठिक गरिस् बाबु, ठिक गरिस्। त्यसलाई त मैले निकालिदिएँ, न सुनगना कि न रूपा कि न कोही आफन्त भयो कि त्यो एक्लो मान्छेलाई जहाँ गएर बसोस् बसोस्। अब ल्याएकी बुहारीलाई त घर चाहिन्छ, जग्गा चाहिन्छ, जागिर चाहिन्छ होइन, अब खेत चाहिन्छ, त्यसलाई सबै कुरा चाहिन्छ। त्यो जब एक्लीलाई के चाहियो भने मैले निकालिदिएँ सडकमा, होइन त?
डकमक्क गहना लिएर आइसकेपछि घरै, हाम्रो घर छ नि झलल उसै बोलेको हुन्छ।
झमक्कै बलिहाल्छ नि छोरा। अब त्यो अझै तेरो बहिनीलाई सम्झाउन लिएर आइदियो भने आमा यस्तो नगर्नु उस्तो नगर्नु, भाउजूलाई ननिकाल्नु भनेर लिएर आएकी रहेछ। त पनि बढी कुरा नगर भनेर पठाइदिएँ।
ए सम्झाउनु त आएको
अँ सम्झाउन लिएर आएकी रहेछ नानीलाई भनेर। अनि मैले ल ल जा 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 जा, त एक्लो आइमाईलाई के चाहिन्छ भनेर पठाइदिएँ, पिटेर पठाइदिएँ। अब आनन्द हाम्रो घर त झलल्ल, घर पुरानो भए पनि भत्काउने नयाँ बनाउने होइन। अब जागिर तेरो नभए पनि जागिर लगाइदिन्छु बाबु होइन, जागिरको तलब झ्याप झ्याप निकाल्ने। ए अब आकी बुहारीले त हामीलाई राम्रोसँग पालिहाल्छ होइन, मिठो मसिनो पकाएर खुवाइहाल्छ, खुट्टा माझी धोइदिइहाल्छ, तेल लगाइदिइहाल्छ। तेरो र मेरो दिन भर छोरा सुखका दिन आयो यार।
दिन त अब बढ्यो भनौँ न भन्नु चाहिँ, तर यहाँ
अँ तर बुहारी आइसकेपछि मात्रै थाहा हुन्छ क्या।
बुहारी आइसकेपछि त्यो थाहा हुन्छ आनी बानी कस्तो के छ, त्यो हेर्नुपर्छ क्या पहिला चाहिँ।
अँ हो,
अनि बल्ल पो अनि
रूपाले नि केही हुँदैन बाबु, हुन चाहिँ सम्पत्ति 2-4 लाख ल्याएर नि केही हुँदैन।
ए हुन्न नि, जान्नु पर्यो, गर्नु सक्नु पर्यो नि, बल्ल अनि आनन्द हुन्छ क्या।
तिम्रो र मेरो सुखा दिन आउला कि छोरा, खै न सुखका आउने हो न दुःखका पो आउने हो,
बा यो भन बा चौबाट दुःख आउने हो कि
के थाहा। अब मासु खान गएको सम्झी झोला डुबेर पनि मर्न के भेर
दुःख त हुन्न नि, कहाँ कहाँ हुन्छ दुःख।
हुन्न होला। अब सम्पत्ति लिएर आगी आगी आउँछ होला। अब आएपछि त सुन गहना त तिमीलाई सिक्री घडी सबै थोक आउँछ नि, औँठी।
मैले भनेको छु अब गरगहना सबै लिएर आऊ भने पठाइदिएको छु, लिएर आउँछ।
बजारिया सुनको त होइन नि, त्यो औँठी सौँठी यसो देखाउन मात्रै त होइन होला नि।
कहाँ त्यस्तो हुनु, त्यस्तो त म मगाउनै मगाउँदिनँ नि, प्योर क्या प्योर सुनै हो नि।
मोटरसाइकल पनि चाहिन्छ भन्नु, त्यो बुहारी मात्रै भएर हुँदैन।
पहिला बुहारी मात्र आउने दियो न, सुर गहना ल्याएर आउने देऊ, अनि पछि पो भन्ने त के के चाहिन्छ भन्ने सबैमा आउने त मिल्दै
पछि मागेर नि पाउने हो र बाबु,
अनि भन्नु पाइहाल्छ नि,
भन्ने मात्रै मुख दुखाउने मात्रै, पहिल्यै भने चाहिँ लिएरै आउँथे।
ल्याउँछ के ल्याउँछ, ढुक्क हुनु।
ल बाबु तिम्रो र मेरो दिन बल्ली भयो। अब
उसो भए बुहारी लखट्नु भयो,
लहेटी पिटेर लहेटी ब्याङ पिटी रुँदै रुँदै गएकी थिएँ। हुन त अर्का छोरीको आँसु लाग्ने हो कि बाबु?
ठिक छ। आँसु किन लाग्नु, हाम्रो गल्ती केही छैन। ऊ घर ढन्डा ढिलो गर्ने, पँधेरोमा 2-3 घन्टा लगाउने, घाँस जानु 2-3 घन्टा लगाउने, त्यस्तो हो र।
हुन त हो, तर सोझाको आँसु लाग्छन् भन्छन् बाबु। खै म त अलिअलि ढुकढुकी त गरेछ है त्यो बुहारीपट्टि,
तपाईँले पनि उतै बर्केर माया छ कि अझै पनि? मेरो त माया छैन,
अलिअलि ढुकढुक त गर्दैछ। अब के गर्नु, अर्काको छोरी हो, नल्याउँदा ल्याइहालेको थियो, अब पिटेरै लखाट्न त नआउने थियो कि भनेर अलिअलि मुटुमा यहाँले ढुकढुक ढुकढुक गर्दैछ मलाई त। तँलाई गरेको छैन बाबु?
मेरो त के को ढुक हुनु, त्यो निस्केर गएपछि आनन्द भयो मलाई झन्।
झन् बिहे नै गरेर ल्याएकी बुहारी हो, फेरि दुःख हुन्छ कि भनेर के।
तपाईँको मनै सानो, म जस्तो मन ठुलो बढाउने के, ठुलो मन पार्ने, हिँड्ने डङ डङ हिँड्ने बोल्ने, म त कसैसँग डराउँदिनँ पनि, डराउनु हुन्न क्या आमा।
हुन त हो बाबु, अब तै पनि आँसु लाग्ला कि रुँदै रुँदै गई जस्तो लाएर मुटुमा चिसो भइरहेछ के। अब यत्र वर्ष 5 वर्ष त बसी नि त्यो बुहारी, कति दुःख गरी अब गर्न त गरी नै उसको ज्यानले भ्याएसम्म त अब पिटेरै लखाटियो। अब बाटैमा गएर बसेँ कि जस्तो लाग्यो। अब त्यो डाँडो त काटेको थिएँ, ऊ त्यो डाँडो काटेको थिएँ मैले, रातो रातो लाएर हेरेँ, फर्केरै नहेरी गएँ जान त गई गई।
अब बल्ल निकालियो बाबु तैँले र मैले भएर है, निकाल्न नसकेर कस्तो भारत पऱ्यो है तँलाई र मलाई। निकालियो निकालियो।
दिदी
हजुर।
के अरे तपाईँको दाइले मलाई त मेरो बिहे भएको छैन भनेर यताउति फसाइहाले, बिहे भएको छैन भनेर अब भिडियो सिडियो के के राखेछन् अहिले। अनि अहिले दाइजो के अरे सुन गहनाहरू आफ्नो आमाको लिएर आइज, अब बिहे गर्ने हो भनेछन्। म त जबरजस्ती गराइरहेछन् अहिले।
ए
अब के गरौँ के गरौँ, पहिला थाहै भएन, पहिला म त कन्ने केटा हो भनेर फसाइहाल्यो, बुढी घरमा छैन भनेर।
अँ
अहिले त बुढी नि निस्किसकेछ घरबाट, के के भन्दै थियो।
अँ
अनि अब तेरो आमाको सुन जति छ त्यति सबै लिएर आइज, नत्र लिएर आएनस् भने 2 दिनभित्र लिएर आएनस् भने तेरो फोटो भिडियो सबै भाइरल गरिदिन्छु भनेछ। म त तनावमा परेछु।
ए अनि तिमीले के भनेछौ त?
अब मैले के भन्ने हो र, अब 2 दिन अब हेरौँ के हुन्छ। अब म त त्यो पहिला थाहै भएन उसको बुढी छ भन्ने, अहिले थाहा भयो। अब त्यो बुढी हुँदा हुँदै को जान्छ त्यो।
खै त्यस्तै छ, बुढीसँग नि सम्बन्ध राम्रो छैन, अब कुटाकुट गर्ने, पिटापिट गर्ने, आमाले पनि त्यस्तै कुरा लाएर पिट्ने, त्यस्तै गर्छन्। अब त्यस्तो गर्छन् भने अब कानुनी रूपमा जाऊ, कानुनमा गएर बरु मुद्दा हालिदेऊ।
पहिला त त्यही जो मैले भनेको, अब त्यस्तो भिडियो हालिस् भने मलाई जबरजस्ती,
भिडियो अब कस्ता भिडियो छन् अब अहिलेका अल्लाह केटाकेटीहरू दुनियाँ जे गरेको पनि भिडियो गराउनु पर्ने, अब भोलि झुन्डिएर मर्ने अवस्था पनि दिलाउन सक्छ त भिडियो भाइरल भएपछि।
मैले त भिडियो बनाएको थाहै पाएन, उसले लुकेर बनाएर रहेछ। अहिले त भिडियो भाइरल गरिदिन्छु भनेछ। अनि मैले फेरि भिडियो हालिस् भने मलाई यसले जबरजस्ती गरेको यताउति भनिदिन्छु, बलात्कार गरेको भनिदिन्छु, म नि केस हालिदिन्छु भनेको। जेसुकै गर म त हालिदिन्छु।
त्यसले धम्काएको हो, गर्न केही सक्दैन त्यसले, त्यो गराइ भन्दा कराइ ठुलो।
पहिला त त्यस्तो गर्दैनछ, आजकल त पागल जस्तै गर्ने रहेछ।
अँ त्यो धम्काएको हो, त्यो धम्काइलाई वास्ता नगर, तिमीले पहिल्यै गर साइबर ब्युरोमा, यसले मलाई यस्तो यस्तो भनेर धम्की दिन्छ, पुलिस चौकीमा जाऊ एकचोटि, चौकीमा गएर अनि यस्तो यस्तो भन्छ, मैले के गरौँ, मेरो इज्जतमाथि ऊ हुने भयो भनेर यताउति कुरा गर। त्यति कुरा गरिसके पछाडि त्यहाँ त्यसलाई पुलिसले यताउति बोलायो, यताउति गरेर त्यसलाई त नभए बलात्कारको केसमा मुद्दै हालिदेऊ के। त्यो त्यताबाट त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यसले अलिकति डराउँछ त्यो, नत्र त्यो डराउने खाले मान्छे छैन, डराउने यताउति गर्ने त्यस्तो मान्छे छैन।
अनि
नभइसके पछाडि त्यो केही समय गएर जेलमा बस्यो भने त्यो सुध्रिएर आउन पनि सक्छ क्या फेरि।
मलाई त के के भन्दै थियो त्यो, मैले त भिडियो हालिदिन्छु जेसुकै गर, 2 दिनभित्रमा ल्याइनस् भने हालिदिने हो।
तिमी आजै या भोलि बिहानै गएर पुलिस थानामा उ गरिदेऊ, के अरे थानामा गएर रिपोर्ट गरिदेऊ के म उ गरेको भनेर, के अरे बलात्कार गरौँ भनेर। त्यो त त्यस्तै केसमा त्यसले
मैले नि त्यही चाहिँ भनेको थिएँ, त्यस्तो भिडियो हालिस् भने त मैले त यसले मलाई बलात्कार गरेको जबरजस्ती गरेको भनेर मैले केस हालिदिन्छु भनेको। उसले त जेसुकै गर म त भिडियो हालिदिन्छु, भाइरल गरिदिन्छु। भाइरल गर्दैसी मैले यस्तो भनेको थिएँ कि तँसँग बिहे गर्दैन, तेरो बुढी छ, बरु म त कन्ने केटा चाहिँ पाउँछु भन्दा त तेरो भिडियो भाइरल गर्दैছি त त कन्ने केटै पाउन्नस्।
त्यसका कुरा गरेर गरिसाध्य छैन नानी। हेर अब मैले भन्ने कुरा त मैले मेरो दाइ भनेर मैले त्यसलाई त्यत्रो सपोर्ट पनि गर्दिनँ। अब यस्तो हो के, अब यो कति राम्रो गुच्चा रहेछ रङ हेर त। अनि ऊ हो, अब उसलाई चाहिँ के गर भन्दाखेरि तिमीले चाहिँ मुद्दा हालिदेऊ, मुद्दा हालिदिइसकेपछि त्यसलाई जे गर्न पर्ने कानुनले गर्छ, कानुनले गरौँ भनेदेखि ठिक छ। अब हामीले बोलेर त्यसलाई सम्झाएर त्यसलाई कराएर केही साध्य लाग्ने खालको मान्छे छैन क्या।
त्यही जो मैले नि
मलाई यति नजिकमा मेरो माइती भएर अरू माइती नजिक भइदिए हुन्थ्यो, बाबुआमासँग बाउसँग दाइ भाइसँग दिनै भेट्न म किन म नजिक भएँ, म यहाँको जग्गा बिक्ने भए म अन्तै गएर बस्थेँ भने जस्तो मलाई गराछन्। बेजेत त्यत्तिकै, भाउजू रुँदै आउँछिन् त्यत्तिकै, अब माइती छैनन् रुँदै नआएर नि कहाँ जाउन्, यति धेरै टेन्सन भयो, तिमी कुरा नगर नानी, अब मुद्दा हालिदेऊ तिमीले, लौ तिम्रो
त्यही त अब मैले नि त्यही मुद्दा चाहिँ हालिदिन्छु। उसले त धनको लागि मलाई माया गरेको रहेछ, यिनीहरू धनी रहेछन् भनेर।
नाटक गरेको रहेछ, जाऊ बलात्कारको केसमा हालिदेऊ, जान्छ जेल, पैसा तिराउ 10-20 लाख, त्यही भएको दुईवटा टुक्रा अंश पनि बेचेर तिर्छ अनि ठिक हुन्छ। अनि
ल ल गयो दिदी, म त्यही गर्नु पर्ला।
अँ हुन्छ त्यही गर है।
ल।
ल के गर्ने अब, आफ्नो दाइ भनेर सपोर्ट गर्न लायकको बेहोरा छैन। अब व्यवहार राम्रो भइदिए पो बिचरा मेरो दाइ हो, अब अरूले यसरी फसाउन लाए के गरे यस्तो गर्छु भन्नु, अब डाइनोसाइ एकचोटि लर जेलमा खाप दिएपछि अनि बल्ल पुलिसले डम डम पिटे हुन्थ्यो नि, अनि सुध्रिन्छ।
तिमीहरूले मेरो चेली बेटीलाई पिटेर पठाउने होइन आमा छोरा मिलेर?
ल हामीले कहाँ पिटेको छौँ आमा?
हामीले कहाँ पिट्यौँ त?
ए अझ हामीले कहाँ पिटेछु, हामीले कहाँ पिटेछु भन्छस्?
ल
बाउले के हो,
कोही बौलाएर आएका हो कि के हो? हाम्रो बुहारीले पठाएको हो कि के हो?
तपाईँ यहाँ मुख सम्हालेर बोल्नु, तपाईँको नि मैले ढाड भाँच्छु।
ल होइन, किन यी मान्छेहरू बौलाएका भनेर होइन?
हामीले केही गरिदिएको छैन।
ए त्यसै मेरो चेली रोएर आउँछ, घर फर्किन्छ।
अरू भन्नु पढेर पानी लिनु पठाएको छ आमाले 3 घन्टामा आएर
कहाँको मन्दिर खोजेर पठाएको थियो
मेरो म कुरै सुन्दैन। मेरो मेरो
होइन?
मेरो चेलीले अझ हात भाँचिदिन्छ, अझ
कहाँको मन्दिर खोजेर पठाइदियो अरे त्यसले बाबु? होइन, किन मेरो छोरा पिट्यो? होइन, कहाँको मन्दिर खोजेर पठाइदियो अरे त्यो बुहारीले?
हातै भाँचिदिन्छ अझ म।
होइन, यसलाई होइन, कहाँको मन्दिर खोजेर पठाइदियो त्यो बुहारी भन्नु? के हो, के भएर आएको बाबु तिमी?
अझ तपाईँले
होइन होइन, के हो यो? ल ए
तपाईँ मेरो चेलीले पिटी
खुट्टा भाँच, हात
अर्काको चेलीले हान्ने,
कुन मन्दिरलाई पठाएछ त्यसले? ए छोरा,
अझ
ए आमा, कहाँको मन्दिर खोजेर पठाइदियो बुहारी भन्यो भने नगर्नु तिमी चाहिँ।
अर्काको चेलीले अझ पिटेर ठुला कुरा अझ
ए बाबु, ए बाबु छोरा, त्यो मन्दिरले मन्दिर खोजेर पठाइदिए।
आमा छोरा मिलेर पिट्ने,
ए बाबु, त्यो
मार्नै हुन्थ्यो तर के गर्ने, कानुनमा मार्न मिल्दैन, तर हात खुट्टा चाहिँ भाँच्न मिल्छ।
हात खुट्टा भाँच्यो,
कुन चाहिँ मन्दिरलाई पठाइदियो नि त्यो राक्षसले?
ए अझ
त्यो राक्षसले मन्दिरलाई पठाइदियो, गुन्डा उठाएर पठाइदियो बाबु।
गुन्डा गुन्डा कि भाइलाई पठाएको, भाइलाई अब चिन्न छोडेको
पिट्नसम्म पिट्यो हामीलाई,
हात खुट्टा खराब कुरो भाँचेको,
भातिहाल्यो नि त्यसलाई, मर्नु होइन।
थाहा पाइ तिमीहरूले? अर्काको चेलीले हेला गर्दा हेप्दा के हुन्छ भनेर थाहा पाइ? यो त केही अझै पनि हेर के के गर्छु तिमीहरूले।
ए बाबु छोरा, यहाँबाट मार्ने भए
होइन म गएँ।
हात खुट्टाहरू गरेर भाँच्नु लाग्यो, कुरो कुरो भाँचिदियो।
माथ्यो। मेरो त अलिअलि चल्दैछ, चल्न त खोइ। ओहो, मेरो नचल्ने रहेछ नि, हानिहालेछ नि, लट्ठीले हानेछ, दाउराले हानेछ। अब के गरेर देख्नु बाबु? खुट्टै भाँचिहालेछ नि। के दशाले चाहिँ निकालिएछ त्यो बुहारीलाई। अहिले हेर, हात खुट्टा भाँच्ने गरेर पिट्न पठाइदिए। मेरो त मुटुमै झल्का आइपुग्यो नि, सानो तले पिटेर। ए
हाम्रो ठुलो गल्ती गरेर चाहिँ कहाँ
गल्ती भयो क्या अरे बाबु,
हात पनि भाँच्यो, खुट्टा पनि भाँच्यो, चलाउनै मिलेको छैन।
मिलेन, मेरो हातै चल्दैन, औँला पनि चल्दैन।
अब जात्रै नराम्रोसँग पिटे थियो अरे र। तपाईँ पनि के हो के हो म त बुझ्नै सक्दैन है भाउजू। माया पनि उसैको छ, उसैको खोजी नगरेसम्म खाएको नपत्ने, फेरि सँगै बसेर बस्न पनि नसक्ने, के भयो भने यस्तो? अब आफूले छोडेर अब निस्केर हिँडेपछि त जस्तो सुकै होस्,
म त बस्न नसकेको होइन नि त, जे भए पनि अब बुढा हो, माया त लागिहाल्छ नि।
अब माया लाग्छ भन्दैमा अब
छोरी, तेरो दाइलाई त कुन चाहिँ केटीले बलात्कारको केस हालिदिथे, लगेर गयो हिजो पुलिसले
ए लगो
लग्यो।
कसले कसले हालो त नि,
ढुक्क भयो।
कुन चाहिँ केटीले बलात्कारको केस हालिदिथे, लिएर गयो समाएर।
तिमी किन रहेछौ त नि रुन त? त्यो बलात्कार गरिदियो कि केटी रुन पर्ने, उसको आमा रुन पर्ने, तिमी किन रहेछौ?
अब के गर्नु?
के भन्दै हुनुहुन्छ नानी आमाले?
के भन्ने, एउटी केटी आइथ्यो यहाँ, यस्तो यस्तो भन्छ, मलाई ब्ल्याकमेल गर्छ, तेरो आमाको सुनभरि लिएर आइज, के के लिएर आइज भन्छ। मैले यस्तो भन्छु, मलाई भिडियो भाइरल, अब त अर्काको आफ्नो दिदीबहिनी हुने
के गर्ने छोरी, हिँड्न भाइलाई दाइलाई निकाल्न जाउँ,
नानी के गर्नु त नि अब?
निस्किन्न अब त त्यही सर्ने हो। यिनको नि बुद्धि अनुसार त हेप्ने पिट्ने खालकै रहेछ के रहन त।
हिँड्न तर म कुरा गरौँ पुलिससँग।
यसलाई लिएर जाऊ रे, तम्सी छ त जानलाई
ए भगवान्, यो गरेर के बोल्नु छ तर म जाउँ हिँड।
कुरा गरेर हुन्छ? तिम्रो छोराले त्यत्रो अन्याय गरेर अर्कालाई ब्ल्याकमेल गर्ने, भिडियो भाइरल गरिदिन्छु तेरो, यस्तो गरिदिन्छु तेरो भनेर त घिन मर्नु बोल्ने हो?
अब गऱ्यो कि गरेन के थाहा, हिँड्न हिँड
किन नगर्ने? नगरिकन त्यत्तिकै केस लिन्छ?
नगरिकन त यत्तिकै त के भने होला नि र आमा।
प्रमाण बिना केस लिन्छ?
हावा नचली पात त कहाँ हल्लिन्छ र? तपाईँले मलाई यत्तिकै त्यो म पँधेरामा गएर पानी लिएर आउँदा चाहिँ म कोहीसँग नबोल्दा पनि ए त योसँग बोलिस् उसँग बोलिस् भन्नुभयो। तपाईँको छोरा चाहिँ त्यस्तो रहेछ र पनि तपाईँ फेरि अब जेलबाट निकाल भन्न आउने।
हिँड्न छोरी निकालौँ बाहिर।
त्यो त बसोसै भन्ने लागेछ। मैले चाहिँ आइडिया दिएको त केटीलाई गएर मुद्दा हालिदेऊ भनेर।
यदि तपाईँको छोरीमाथि त्यही घटना घटेको भएदेखि त्यसै गरी निकाल भन्नुहुन्थ्यो?
म त त्यही केटीको पक्ष लिएर बोल्ने हो। म अदालतमा गएर म एकजना बयान दिने हो।
ठिकै भएछ, मैले तलाउन सकेको थिइनँ, अरूले भए नि तलाएछ।
अब तिमीलाई तातो भात चाहिएछ भने यो बुहारीलाई लर स्याहारेर घर राख। अब तिम्रो छोरा छैन, अब चाहिए छैन भने बुहारीलाई छोडिदेऊ जाऊ। म त तिमी आएर फर्केर नि आउनु।
म त अब के आधारले जाने हो र त्यही घरमा? अब त्यो भनेको आफ्नो बुढै नभएपछि
के अब आउँछ जति वर्ष।
अब आफ्नो बुढो नबसी त अनि अरूको त के सहारा हुन्छ र? यो पनि के बसोस् भन्नु, चाहिने भने आफ्नै बुढो हो, बुढोले राम्रो गरेको चाहिँ संसार हुने हो, नत्र केही पनि हुँदैन।
कहिले कहिले राम्रो व्यवहार गर्दैनन् यिनीले। बुढोसँगै साथमा हुँदा हुँदै त यिनले कति पिट्छन्, झन् बुढो नभएपछि यिनले कति पिट्ने हुन्।
यहाँ धेरै हल्ला बिजत नपार हो मेरो घर। अब तिम्रो छोरो अहिले फर्केर आउँदैन हेर आमा, यो रुँदै यसो भएर उसो भयो भन्दैन होइन। तिमीलाई पाप कुर्लेको हो, पाप ढिलो चाँडो लाग्छ भनेको तिमीलाई चाँडै नै लाग्यो।
हिँड्न छोरी हिँड, बढी बढीको प्याक प्याक नबोल,
म त जान्न, म त खुसी छु। त्यस्तो अन्याय अत्याचार गर्ने मान्छेलाई त्यस्तै हुन पर्थ्यो।
म नि बरु एकतिर काम खोजेर काम गर्छु, अब त म त्यो घरमा मर्न पऱ्यो नि चाहदिनँ।
के गर्छौ? बुहारीलाई फकाएर लगाऊ होइन भने एक्लै पराउली फेरि।
मलाई त यिनले मार्छिन् क्या नानी, म त चाहदिनँ। पहिले तपाईँको दाइ हुँदा हुँदै त कति पिट्छिन्,
आमै लग्दिनौ?
ल हिँड हिँड ल तँ म बसेर खाउँ सँगै।
म त जाँदिनँ अब त त्यो घरमा त, जेसुकै होस्।
अब आउला नि भोलि पर्सि बुढो भनेर परेर भएन।
यसै मेरो भाग्य फुटो, उसै मेरो भाग्य फुटो। भगवान्ले उही म जन्मिँदाखेरि मेरो भाग्य केही नहोस् भनेर लेख्दै रहेछन्। म सानो सानो हुँदै मेरो बाबामा बिते, मेरो कोही आफ्नो भन्ने कोही भएनन्। एउटा लोग्ने पाएँ, एउटा आफ्नो आमा नभए नि आमा जस्तै सासू पाएँ भनेर भन्दा तपाईँले मलाई त्यो व्यवहार गर्नुभयो। अब हुँदा हुँदा बुढो पनि जेल गएछन्, अब के गर्न जाने हो र? मेरो जस्तो भाग्य चाहिँ भगवान्ले कसैको पनि नदिउन्।
जेल नगएको भए खुसी हुन्थ्यौ तिमी चाहिँ?
हिँड हिँड, अब मलाई खाना पकाएर खुवाएर भयो, भोलि पर्सि आउला नि त,
जात्रै बुढोको त्यत्रो माया छ भने ऊ आमासँग बस।
खुसी त हुन्छु,
ऊ कस्ता कस्ता मान्छे त निस्किया जेलबाट, ऊ पनि निस्किन्छ।
निस्किन्छ 2-4 महिना बस्ला, कुराकानी मिलाउला, निकालौला।
जस्तै भए नि आफ्नो लोग्ने जेल जाँदा चाहिँ नराम्रो चाहिँ लाग्ने रहेछ।
हिँड बुहारी यहाँ।
जस्तै भयो भने लाग्छ भने जाने आमासँग घर सम्हालेर बस्ने।
जाँदिनँ अब। यिनीले मलाई घर लगेपछि पिट्छिन्। अस्ति नै तपाईँ छोडेर आउनु बित्तिकै मलाई कति धेरै पिट्यो।
अब छोरो छैन यिन त।
म त जाँदिनँ अब त,
ल जानु जानु, त्यसो भए कहाँ जाने हो जानु। अब तिमी बुढी जाऊ अब एक्लै।
म एक्लै काम खोजेर काम गर्छु, बरु खाना नपाए बरु भोकै बस्छु।
छोरो एकतिर बटारिने, बुहारी अर्कोतिर बटारिने,
बुहारीलाई तर्साइहालेछौ, एक्लै पारेर पिट्ने बानी। अब फेरि लर पिट्छ कि भन्ने उनलाई डर छ। अब खायो दुईटा हातले मुसेर तिनजनाको भाग खाऊ गमरङ गमरङ पारेर। अब छोराको बुहारीको आफ्नो भाग। बुद्धि हुनपर्छ क्या, त्यही भएर बेलैमा बुद्धि हुनपर्छ। घर सम्हाल्ने घरको मूल मान्छे तँको नभएपछि त घर त यसै नै लथालिङ्गै हुन्छ। मलाईसम्म यहाँ कति बेइज्जत हुने हो मेरो। दैला अगाडि बिहा गरेर दिएको दिन रात हेरेर पाउँछु रे मेरो छोरीलाई रे। हेरेर हेरेर के हुने रहेछ कुन्नी। यो बुढीको आमा छोरालाई त म त जाऊ हेर बस।
मुख मात्रै गरियो तेरो पनि, बाउ जस्तै छ त पनि। के गर्नु, जाउँ हिँड, दाइलाई निकालौँ भनेर भनेको त यसो र उसो भन्छ, ठिक्क भयो के भयो भन्छ, आफ्नै हो कि शत्रु लाग्ने भने त आफ्नो दाइ पर्दा नि ठिक्क भयो अरे।
जो जो परे पनि गलत काम त गलत कामै हो। म त तिमीलाई नै अझै ऊ भाउजूको बुद्धि हुन्थ्यो भने तिमीलाई नै घरेलु हिंसामा जेल हालिदिएर उनी घर रजाइ गरेर बस्न सक्थ्यो। छोडेर गइछिन् भाग्यमानी सम्झ आफूलाई, बुझ्यौ नि? नत्र तिमी नि जेल कोचिने खालको बेहोरा छ तिम्रो पनि। मासी हो अब, खलकै मासी हो अब जाऊ।
शत्रु पनि अलिअलि शत्रु खोज्न अन्त जानु।
शत्रु होइन के, अझै पनि तिम्रो बुद्धि नआउने के? मैले यति गल्ती गरेछु भन्ने के भयो भने तिमीलाई के भयो? यो बुद्धि के भयो? यहाँ त उक्काम के आयो त?
खास गल्ती त के गरेको छु र?
ए भगवान्, त्यो बुहारीलाई तिमीले त्यो व्यवहार गरेर गल्ती गरिनौ।
अब एक दुई थप्पा पिटे सासु हो, मैले पिटेँ होला, ल हिँड बुहारी भनेर भनिहालेँ भने
अहिलेको जमानामा पनि अब पिट्ने बुहारीलाई तिम्रो पिटाइ सर बस्दिन पर्ने। म त बस्दैन, तिमी मेरो आमा हौ र त मैले तिमीलाई झेल्न सक्दैन।
अब हिँड जाउँ घरमा बसौँ, अब भोलि पर्सि छोरो आइहाल्छ निस्केर भनेकै हो, के गर्नु त मैले?
के गर्नु अब एक्लै बसेर होरप्ने राक्षस बुढी।
म त रिस पो उठ्छ।
यो थाक्से पनि गति छैन, बरु अर्काको छोरी भए त्यही बुहारी हुने कि यो थाक्से हेर यत्रो छ जिउ थाक्सेको, आफ्नै छोरी भए के गर्नु होइन? आँखा कस्तो चल्छ देखिने छैन, खाउली जस्तो गर्छ आमालाई।
छोरा जेल गएर बौलायो क्या, हाँस्दै छौ त तिमी त।
अब के गर्नु, अब बौलाएको होइन रोएको छु नि। अब यो थाक्से
हाँसेको सुन्छु त म त, ती हाँसै छौ।
छोरी भनौँ यत्रो ढ्याक्सी थिए, अब छोरो भने जेलमा गइहाल्यो।
ढ्याक्सी भएर के भयो त, बुद्धि तिम्रो भन्दा तिमी चाहिँ कुन सा सिलिम छेउ र?
अब बुद्धि भनौँ भने के बुद्धि छ भन्नु, अब दाइ जेल पर हिँड्न छोरी जाउँ निकालौँ भनेर भने अब पर्छ त, गल्ती गरेपछि पर्छ त भन्छ। अब यसो भनसुन गरेर निकालौँ न, हाकिम साहबहरूसँग कुरा गरौँ यसो।
गल्ती गरेपछि पर्दैन, किन भन्छन् गर्ने त नि तिम्रो छोरालाई? तिम्रो छोरा निर्दोष भएको भए पो भन्छन् गर्ने। अब त बालेन सरकार आयो, अब त्यस्ता तिम्रो छोरा जस्तो गल्ती गर्नेले त जिउँदो छोड्दैन, फाँसीको सजाय दिन्छ। अब भ्याइयो तिम्रो छोरो, यहाँ मेरो घरमा नउभिए जाऊ, मलाई उहाँ पिठो लिन जानु पर्यो गाईलाई, म गएँ।
ल त्यो ढ्याक्सी पनि पिठे लिन जान्छु भन्ने हिँडी, अब बुहारी पनि अब म एउटा काम गरेर खान्छु भनेर गएँ, छोरो जेल पऱ्यो। अब यस्तै हो जिन्दगी, के गर्नु अब आफ्नो सधैँ हालतै हालत हुने भयो जहिले। अब त सुख होला कि अब छोरछोरी हो कि भन्दा दुःखै दुःख दुःखै दुःख भइरहेको छ, के गर्नु। भनौँ भने शत्रु आउँछन्, नभनौँ भने आफूलाई चाहिँ भने यहाँ पीडा परिरहेको छ। अब के अरे रात जाने के अरे दिन जाने, पीडा भएको भएछ। हे भगवान्, भगवान्ले के लेखेछन् मेरो निधारमा त दुःखै दुःख दुःखै दुःख। हे भगवान्, मेरो तर्फबाट त तपाईँले केही लेख्नु भएन क्या हो, सधैँ दुःख दिनुहुन्छ। अब त केही सुख त दिनु, अब यतिन्जेल त दुःख पाएँ, झरी बादल सहेँ, घाम पानी सहेँ, अब त सुख दिनु। अरे भगवान्, सधैँ जिन्दगीभरि दुःख दुःख दिनु, दुःख दिनु, अझै पुगेको छैन भगवान् मलाई दुःख दिनुलाई, दिनु दिनु थपी थपी दिनु दुःख। अब के गर्नु।